यदि तपाईँको पनि गाई अथवा भैँसीमा चाहिँ च्यापु सुन्निएको जस्तो देखिन्छ भने छाम्नु होला पहिले। यदि गिलो छ भने त्यो भनेको बोटल ज हो, त्यो चाहिँ आन्तरिक परजीवीको कारणले गर्दाखेरि हुने गर्छ, जसमा पनि गोलो जुका र नाम्लेको ठुलो भूमिका हुने गर्छ। त्यही भएर यस्तो अवस्था नआउन दिनको लागि प्रत्येक गाई भैँसी पालन गर्ने किसानहरूले प्रत्येक 3 देखि 2 महिनाको फरकमा चाहिँ आन्तरिक परजीवीको प्रभावकारी औषधि खुवाउनुपर्छ। यस्तो अवस्था देखियो भने पहिले 3 दिन जति चाहिँ हामीले आइरन टोनिक र लिभर टोनिक लगातार 50 ml का दरले 3 दिन खुवाउनै पर्छ। लिभर टोनिकमा पनि प्रभावकारी लिभर टोनिक जस्तै भिटाकाइन लिभहरू, ब्रोटोन, ब्रोटोनिक एएफएस अथवा चाहिँ अरू कुनै प्रभावकारी औषधि पशु चिकित्सक र प्राविधिकको सल्लाह बमोजिम खुवाउनु होला। र चौथो दिन चाहिँ बिहान पख चाहिँ हामीले आन्तरिक परजीवीको औषधि, त्यसमा पनि आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्पोजिसनमा आएको आइभरनाइट जस्तो प्रभावकारी औषधि खुवाउन सक्नुहुन्छ 1 ml 2.5 KG body वेटका दरले। र पाँचवा दिनदेखि लगातार फेरि 5 दिनसम्म जुन हामीले 1 देखि 3 दिनसम्म गरेका थियौँ त्यही आइरन टोनिक र लिभर टोनिक कन्टिन्यू फेरि 50 ml का दरले चाहिँ दिनपर्ने हुन्छ। साथीहरू, यो भिडियो जनचेतनाको लागि थियो, सेयर अनिवार्य गर्नु।